म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट सबभन्दा पहिला जुझारु क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आदरणीय जनसमुदायहरू, भर्खरै कलाकार साथीहरूले घाम झुल्कने, नयाँ दिन आउने एउटा सांकेतिक नृत्य गीत प्रस्तुत गरेर जानुभयो, तर वस्तुगत रूपले यहाँ घाम अस्ताउन लागेको छ। हामी वस्तुवादी मान्छेहरू वस्तुगत कुरा गर्नुपर्छ। तपाईहरूका इच्छा, आकांक्षा, अपेक्षाहरू छन्। हाम्रो पार्टीको केन्द्रीय नेता, नेपाल सरकारका एउटा प्रभावशाली मन्त्री यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसकारण मैले धेरै लामो बोल्न आवश्यक ठानेको छैन, म त्यतातिर जान चाहन्न। त्यसो त यो गाउँमा, यो चौरमा कहिले यहाँहरू जस्तै दर्शक भएर, कहिले अतिथि भएर, कहिले प्रमुख अतिथि नै भएर मैले धेरै पटक यहाँहरूसँग संवाद गरेको छु, अन्तर्क्रिया गरेको छु र हामी सबै एउटै परिवार जस्तो धेरै नजिक पनि छौँ। त्यो देउराली डाँडाबाट तल झरेपछि यो माटोकै बास्ना आउन थाल्छ हराहरी। त्यसकारण यो सबै आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै क्षेत्र हो र धेरै कुरा हामी नबोलिकन पनि संवाद गरिरहेका छौँ। म धेरै कुरा भन्न चाहन्न। पहिला पहिला यी चौरमा आमसभा हुँदाखेरि, कार्यक्रम हुँदाखेरि हामी पसिनाले निथ्रुक्कै भिजेर तल मोजादेखि माथि टुप्पीसम्म यहाँ चौतारोमा झोला बिसाउँथ्यो अनि एउटा सेन्ट्री माथि डाँडोमा हुन्थ्यो, अरू विभिन्न ठाउँमा हामी सेन्ट्री छरिन्थ्यो। प्रहरी आउला कि त्रास होइन, पूर्ववक्ता साथीहरूले भन्नुभयो। अहिले यहाँ देख्नुभएको छ मन्त्रीजीको पछाडि नेपाली सेनाको साथी हुनुहुन्छ, प्रहरी सुरक्षा अङ्गका साथीहरू हुनुहुन्छ। केही मान्छेहरू भन्छन् माओवादी बिग्रियो, कहाँ के भएको छ, कहाँ क्रान्ति भयो, के परिवर्तन भयो? तपाईँ हेर्नुहोस्, गणतन्त्रको नारा लाउने हिजो माओवादी गणतन्त्र भने बापत ठाउँको ठाउँमा मृत्युवरण गर्नु पर्थ्यो। आज गणतन्त्रमा राष्ट्रपति बनाउने ठाउँमा जनता छ, माओवादी पार्टी छ। के यो परिवर्तन होइन? हिजो सामान्य परिवर्तनको कुरा गर्न पाइँदैन थियो। यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो महिलाहरूले छोएको बन्दुक पड्किँदैन, महिलाहरू अथवा अल्पसंख्यक जाति जनजातिका बारेमा कतिपय कुराहरू अनावश्यक प्रचारहरू थिए, सामाजिक मान्यताका रूपमा थिए, तिनीहरू आज समाजमा छैनन्, धेरै जसो छैनन्। त्यो कसले गर्दा भयो? त्यसकारण माओवादी पार्टी बदलिएको, जनयुद्धका सपना पुरा नभएको होइन, जनयुद्ध एउटा नयाँ उचाइमा गएको हो। यसलाई ठिकसँगले हामी सबैले बुझ्न जरुरी छ। र आज यो जनयुद्ध दिवसको सन्दर्भमा सबभन्दा पहिला यहाँ भएका सबै आदरणीय जनसमुदायहरू जो क्रान्तिकारी हुनुहुन्छ, जो परिवर्तन प्रेमी हुनुहुन्छ, यहाँहरू सबैलाई म त्यो अपिल गर्न चाहन्छु। हर एक डन्डा जो त्यति बेलाको राज्य सत्ताले तपाईँको ढाडमा बजारेको थियो, हर एक दुःख जो तपाईँले त्यति बेला जनयुद्धमा आफूलाई सहयोग गरे बापत प्राप्त पाउनु भएको थियो राज्य सत्ताको कारण, त्यो सबै कुराको एक एक हिसाब यो माओवादी पार्टीले राख्नेछ र परिवर्तनका सबै जायज एजेन्डाहरूलाई यसले संस्थागत गर्नेछ। यो प्रतिबद्धता गर्न आज तपाईँहरूको बिचमा हामी आएका छौँ। मलाई लाग्छ यो एउटा आम सभा भन्दा पनि, जनसभा भन्दा पनि एउटा प्रतिबद्धताको सभा हो। हामी बिग्रने छैनौँ, हामी शोषक सामन्त हुने छैनौँ, हामी फेरि काङ्ग्रेस र एमाले जस्तो घुम्दै फिर्दै जुन जोगी आए पनि कान चिरेका हुने छैनौँ। त्यस्तो भेट्नुभयो भने जनताले समातेर कारवाही गर्नुहोस्। हामी पुरानै माओवादी हौँ भन्न तपाईँहरूको बिचमा आएका हौँ। आदरणीय जनसमुदायहरू, माओवादी पार्टीले नेपालको राजनीतिमा धेरै ठुलो परिवर्तन ल्यायो र त्यो परिवर्तनले यो देशमा धेरै ठुल्ठुला परिवर्तनहरू भएका छन्। अहिले केही मान्छेहरू यहाँ काङ्ग्रेसको झन्डा बोकेर, एमालेको झन्डा बोकेर माओवादी पार्टी ठिक छैन, हामी उस्तै उस्तै भयौँ, अब माओवादी पार्टी परित्याग गर्नुहोस्, हाम्रोमा आउनुहोस् भनेर यहाँ गाउँ गाउँमा कार्यक्रमहरू लिएर आएका, जनतालाई भ्रम पारेका कुराहरू हामी सुन्ने गर्छौँ। तपाईँले अहिले हेर्नुभयो भने नेपालको इतिहासमा नेकपा एमाले भन्ने पार्टीको 3 जना प्रधानमन्त्री भयो, त्यो 3 जना प्रधानमन्त्री माओवादी पार्टीले बनाइदिएको। काङ्ग्रेसलाई भुइँ बोकेर हिँडेको थियो एमाले, यो तेरो साथी होइन, हामी हौँ तिमीहरूको साथी, यतापट्टि फर्क भनेर एमालेलाई जनतातिर फर्काउने, जनतातिर अनुहार हेर्न सिकाउने पार्टी कुन हो? त्यो माओवादी पार्टी हो। नेपालमा आमूल परिवर्तनका एजेन्डालाई स्थापित गर्ने पार्टी माओवादी पार्टी हो। अहिले माओवादी पार्टीले साथ छोडिदियो भने एमाले पार्टी दुईटै खुट्टा नभएको लङ्गडो जस्तो हुन्छ। माओवादी पार्टीले काठका खुट्टा हालिदिएको छ अनि बुरुक बुरुक उफ्रिएर माओवादी पार्टीलाई लात्ती हान्ने प्रयास कुनै एमाले गाउँमा गर्छ भने उसले बुझे हुन्छ, उसको हैसियत कटौरा थापेर बजारमा राजनीतिक भिख माग्ने एउटा राजनीतिक पार्टीको रूपमा हुन्छ। यो कुरा बुझुन् एमालेको मान्छेहरूले। माओवादी पार्टीमा हिजो बस्दा ठेकेदारी गर्न नपाइएको होला, माओवादी पार्टीमा हिजो बस्दा विभिन्न प्रकारका अवाञ्छित गतिविधि गर्न नपाइएको होला, तर त्यस्ता मान्छेहरू माओवादी पार्टी छोडेर अन्य पार्टीहरूमा केही गएका पनि छन्, त्यसको हामीलाई धेरै चिन्ता पनि छैन। तर अहिले हरेक माओवादी कार्यकर्ताको शिर गर्वले ठाडो हुनुपर्छ। माओवादी पार्टी यो देशको निर्माता पार्टी हो, माओवादी पार्टी यो नयाँ नेपालको निर्माता पार्टी हो र हामीले यो देशलाई नयाँ ढङ्गले मुक्त गर्दैछौँ। यो कुरा सबै आदरणीय जनसमुदायले गम्भीरतापूर्वक लिनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँ माननीय कृषि विकास मन्त्रीजी उपस्थित हुनुहुन्छ। मैले बुझे अनुसार उहाँ पनि किसानको छोरा हो। कुनै समयमा आफै कृषि सम्बन्धी काम गरेर पनि बस्नुभएको उहाँलाई धेरै अनुभवहरू पनि छन्। नेपालको कृषिको खास गरी भूमिको सन्दर्भमा उहाँले सरकारकै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा धेरै लामो काम पनि उहाँले गर्नुभएको छ र उहाँ हाम्रो छिमेकी पनि हुनुहुन्छ। नजिकैको छिमेकी सिन्धुली जिल्लाबाट, त्यो पनि हाम्रो छिमेकी क्षेत्रबाट उहाँले निर्वाचन जितेर आउनुभएको छ। र एउटा अनुरोध हामी सबैले आज यहाँ गर्न गइरहेका छौँ उहाँलाई अगाडि राखेर कि यी किसानहरू जो भोको पेट हाँसिरहेका छन्, यी किसानहरू जो भूकम्पले भत्किएको घरको कहिले ढल्ला यो घर भनेर रातभरि निदाउन पनि सकिराखेका छैनन्, ती किसानहरूको तर्फमा, ती किसानहरूको पक्षमा तपाईँले केही गर्नुहोस्। मन्त्री धेरै भए यो देशमा, धेरैवटा राजनीतिक व्यवस्थाहरू जनताले फेरे, धेरै नेताहरूले झन्डा हल्लाएर हिँडे, त्योभन्दा फरक मन्त्री हरिलाल गजुरेल हो, हुनुपर्छ र त्यो सन्देश यो जनताको बिचमा तपाईँले दिनुपर्छ। यो पनि हामी जनसमुदायको तर्फबाट अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अब धेरै नभनिकन यहाँ उपस्थित आदरणीय जनसमुदायहरूको शिक्षा के अरे कृषि मन्त्री ज्यूसँग अन्तर्क्रिया गर्नको लागि समय मेरो तर्फबाट दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रा श्रद्धेय नेता युवराज चौलागाईंज्यूलाई। उहाँले सार्वजनिक भनाइहरू यहाँको बिचमा संक्षिप्तमा राखेर बिदा हुनुभएको छ। अब यहाँहरूको बिचमा फेरि आफ्ना भनाइहरू राख्नका निम्ति म निमन्त्रणा गर्दैछु हाम्रो।
जस्तो अब यसलाई यहीँ थिचेपछि यो खिच्ने उस्तै हुन्छ होइन, चलिरह हेर्नु त। अब खिच्नु त त्यसलाई।